चाहिँ अहिले धरान घण्टाघरमा छौँ। हामी बिहानैदेखि चाहिँ अभियानमै छौँ, धरानलाई पानी खुवाउने अभियान। अहिले धरानमा अलिअलि पानीको समस्या भएको जस्तो कुराहरू आइरहेको छ। चैत्र महिना एक महिना, अब एक महिना चाहिँ अलिकति समस्या नै हुन्छ, तर पनि अब त्यो पनि चाँडै समाधान हुन्छ। धरानलाई पानी खुवाउने अभियानमा हामी निकै लामो समयदेखि चाहिँ एकदमै यो अभियानमा जुटिरहेका छौँ। हामी यहाँ जतिजना छौँ सबैजना, विशेष गरी भन्नुपर्दाखेरि मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियान, कोका खानेपानी दोस्रो आयोजना सफल बनाउनका लागि त्यसको सहयोगार्थ कार्यक्रम पनि हुँदैछ आउँदो चैत्र 29 गते अप्रेल 11मा। अनि यही अभियानमा धराने जनतालाई पानी खुवाउने अभियानमा चाहिँ नेपालका चाहिँ राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। धीरज राई आउँदै हुनुहुन्छ, प्रकाश सपोत, स्वस्तिमा खड्का आउँदै हुनुहुन्छ, पदम राई, यसै गरी त सुनिता थिकिम आउँदै हुनुहुन्छ, गायिका अनु चौधरी आउँदै हुनुहुन्छ, प्रदेश लिम्बू आउँदै हुनुहुन्छ, युवाहरूका ढुकढुकी केयर सिंह लिम्बू, केयर इन्जोय आउँदै हुनुहुन्छ, धरानकै चर्चित ब्यान्ड छ आउटसाइडर ब्यान्ड हुनुहुन्छ, यसै गरी हास्य कलाकार उमेश राई हुनुहुन्छ होइन। उहाँहरू सबैजना चाहिँ धरानलाई पानी खुवाउने अभियानका लागि निःशुल्क रूपमा सघाउन आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र आभार पनि व्यक्त गर्दछौँ। र यही सिलसिलामा कार्यक्रमलाई सफल बनाउनका लागि धेरै धेरै कुराहरूको आवश्यकता पर्छ। सहयोगी दाताहरू, टिकट, स्पोन्सर, विविध कुराहरू जस्तो यो सबै कुराहरू जानिसक्नु भएको छ। र हामीलाई चाहिँ सबै कुरा स्पोन्सर नै आउँछ, जस्तै कलाकारलाई प्लेन फेयरदेखि लिएर लजिङदेखि लिएर अनि स्पोन्सर पाइप किन्ने छुट्टै धेरै कुराहरू छ। त्यो मध्येमा चाहिँ हाम्रा सहयोगी दाताहरूले विदेशमा हुनेहरूले चाहिँ स्वदेशमा हुने श्रमदाताहरूको लागि चाहिँ जसले चाहिँ कार्यक्रम हेर्न चाहनुहुन्छ र उहाँहरूसँग चाहिँ टिकट किन्ने हैसियत हुँदैन, त्यस्ता खालका चाहिँ व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर दिनु भनेर स्पोन्सर गरिदिनुहोस् भनेर त्यो स्पोन्सर पनि आउँछ। त्यो खालको हामीले अस्ति भर्खरकै भिआर दुलालले चाहिँ 3000 गोटाको भिआइपी टिकट 10 जनालाई चाहिँ सुरुवातदेखि अहिलेसम्म एकदमै डेडिकेटेड श्रमदाताहरूलाई चाहिँ वितरण गरिदिनुहोस् भनेको चाहिँ 10वटा टिकट हामीले 30,000 बराबरको भिआइपी टिकट वितरण गरिसकेका छौँ र अरू भोलि पनि वितरण गर्दैछौँ हामी त्यस्तो खालको टिकटहरू। र अहिले चाहिँ हाम्रै के अरे सहकर्मी बहिनी समला साम्पाङ राई यहाँ हुनुहुन्छ। उहाँले कहाँबाट चाहिँ यो डोनेसन टिकट आएको हो र कसलाई दिने हो त्यो चाहिँ बहिनी आफैले भन्छन्। समलाको पालो।
सेवा नमस्ते। यो टिकट चाहिँ धनकुमारी राई अनि श्रीमान बलबहादुर राई, आलम राई, उहाँ हाल युके, उहाँको घर चाहिँ धरान छ, धरान 18। उहाँ दिदीले चाहिँ, उहाँ दिदी पनि यही हुनुहुन्छ, अस्ति युकेदेखि आउनुभएको थियो। अनि तुलचन टोली अस्ति खाना पनि उहाँ दिदीसँगै गएर उहाँले पनि खाएर अस्ति आएको थियौँ। अनि उहाँले चाहिँ त्यो नातिको खुसियालीमा चाहिँ नाति जन्मिएको चाहिँ 1 महिना भएछ, त्यही नाति मालाम राईको खुसियालीको लागि चाहिँ स्पोन्सर टिकट चाहिँ उहाँले 500को 31 जनालाई टुचन टोली अनि त्यो पाइप जोड्ने टोली, सफा गरिदिने टोलीहरूलाई चाहिँ उहाँले 31 जनालाई आज स्पोन्सर गर्नुभएको छ। उहाँ दिदीले फेरि उहाँ आफैले नै उहाँ टुचन टोलीलाई लगेर बाँडिदिनुहुन्छ। ल हुन्छ, हवस्, धन्यवाद।
अनि यो चाहिँ टिकट लिनु न, टिकट चाहिँ हाम्रो म्यानेजरले समलालाई र त्यहाँ हिसाब चाहिँ म्यानेजरलाई।
यो चाहिँ टिकट दाजु, म दाजु ल तपाईँले यहाँ पैसा गर्नु। ल उहाँ हाम्रो सहयोगदाता दिदीलाई म दिलले धन्यवाद। भोलि उहाँकै हातबाटै उहाँ टुचन टोलीहरूलाई चाहिँ उहाँले दिनुहुन्छ। हजुर हजुर।
अब त्यही त हाम्रो कार्यक्रम पनि एकदमै नजिक नजिक आइरहेको छ होइन।
ए उहाँको नाम पनि भन्दैछु मलाई।
अब मात्र एक हप्ता चोखो छ। हामीले यो यति एक हप्ताको समयमा चाहिँ एकदमै सबैले सबैतिरबाट एकदम मेहनत गरौँ। सञ्चार कर्मको माध्यमबाट सञ्चारकर्मीहरूले सहयोग गरिदिनुहोस्, हाम्रो कार्यक्रमलाई अझै सफल हुन सजिलो हुन्छ। र सहयोगी दाताहरू यसरी नै धनकुमारी राई, श्रीमान बलबहादुर राई, नाति एक महिना पुग्दैछ अरे, नातिको नाम मालस राई रहेछ, धरान 18 हाल युके। उहाँहरूले चाहिँ टुचन टोलीलाई भनेर चाहिँ समला बहिनीले भनिसक्नु भएको छ। उहाँहरू जस्तै तपाईँहरूले पनि 500को टिकट अथवा कति कतिको सक्नुहुन्छ यसरी नै सहयोग गर्नुभयो भने होइन, अभियानलाई नै सहयोग जाने हो, खानेपानी अभियानलाई नै। अब धरानमा खानेपानीसँग जोडिएर सायद कन्सर्ट हुँदैन पनि होला, किनभने ठुलो ठुलो अलिक बिग प्रोजेक्टहरूमा मात्रै हामीले हरेक ठाउँबाट चाहिँ सहयोग खोज्ने हो होइन, अप्सनहरू खोज्ने हो, यताबाट ल्याउँदा हुन्छ कि अर्कोतिरबाट गर्दा हुन्छ भन्ने भएर अब कोका चाहिँ एकदमै ठुलो के अरे प्रोजेक्ट भएकोले गर्दाखेरि म्युजिकल कन्सर्ट पनि आयोजना गरौँ भनेर चाहिँ यहाँबाट पनि केही हुन्छ भनेर गरेको हो। सायद पानीको लागि चाहिँ यो अन्तिम कन्सर्ट हुनसक्छ होइन। त्यसैले सङ्गीतसँग जोडिएको यो कार्यक्रम, सङ्गीत र पानीसँग जोडिएको यो कार्यक्रममा चाहिँ तपाईँहरूले पनि हामी र हाम्रो अभियानसँग जोडिएर सहयोग गर्न सक्नुहुनेछ भन्दै मेरो तर्फबाट चाहिँ अब हामी दैनिक जसो चाहिँ अपडेट गर्नेछौँ। भोलि पनि हामी नयाँ नयाँ अपडेटहरू छ हामीसँग। यस्तै सहयोगीदाताहरूले चाहिँ सहयोग पठाउनु भएको छ, स्पोन्सर टिकटहरूदेखि लिएर विभिन्न कुराहरू छ। भोलि पनि हामी यसरी नै जोडिँदै जान्छौँ। अहिलेसम्म।
धन्यवाद।